लगानी बोर्डको कार्यक्षेत्र भनेको 6 अरबभन्दा माथिका परियोजना र जलविद्युत तथा अन्य ऊर्जा परियोजनामा 200 मेगावाटभन्दा माथिको परियोजनाको लगानी स्वीकृति, परियोजना स्वीकृति, वार्ता, सम्झौता र त्यसलाई निर्माण चरणमा कार्यान्वयनमा सहजीकरण गर्ने हो। अब त्यसको रेट्रोस्पेक्टमा कुरो गर्नुपर्दा आजको दिनसम्म लगभग 3 खरबको परियोजनाहरू निर्माण चरणमा छन्। त्यसमा हामीले भन्ने गरेका छौँ, निर्माण चरणमा गइसकेको परियोजनामा विकासकर्ताले जोखिम वहन गरिसकेको हुन्छ र हामीले त्यसलाई तदारुकताका साथ समन्वयनमा प्रभावकारिता ल्याई विकासकर्तालाई सहजीकरण गर्ने काममा इफेक्टिभली चाहिँ कम्प्लिमेन्ट गर्ने काम गरिरहेका छौँ। जसमध्ये अब probability of realization of commitment 100% हुन्छ भन्ने मान्यताका साथ हामी अगाडि बढेका छौँ र यसमा विकासकर्ता पनि त्यो काम कारबाहीसँग सन्तुष्ट नै भएको पाएको छु। अब त्योभन्दा बाहेक 10 वर्षको इतिहास बोकेको यो संस्था र यसको महत्त्व र यसले बोकेको म्यान्डेट र यसको क्रेडिबिलिटीको बारेमा त सबै अवगत नै छौँ। ती विभिन्न 28वटा परियोजनामा इन्ट्रेस्टहरू आएका थिए। ती इन्ट्रेस्टहरू भनेको हाम्रो सोलिसिटेसन कल भन्छौँ हामी, ओपन कल आशयपत्र मागेर आएको परियोजनाहरू पनि हुन्छन् र निजी लगानी भनिसकेपछि डाइरेक्ट इन्भेस्टमेन्ट पनि हुन्छ र सार्वजनिक निजी साझेदारी भनिसकेपछि त्यसमा हामीले आशयपत्र मागेको पनि हुन्छौँ, नमागेका आशयपत्र पनि आएको हुन्छ। त्यसैले ती परियोजनाहरू विकास क्रमको विभिन्न चरणमा छन्। कसैले अध्ययन अनुमति पत्र प्रदान गरिएको छ भने तिनी अध्ययन चरणमा छन्, केही चाहिँ अध्ययन गरिसकेर विस्तृत परियोजना प्रतिवेदन या सम्भाव्यता अध्ययन हामीलाई बुझाएको छन्, त्यो मूल्याङ्कनको चरणमा छन्, केही वार्ताको चरणमा छन् र केही निर्माण उन्मुख छन् किनभने वित्तीय व्यवस्थापनको कार्य गर्दैछन्। त्यस्ता लगभग 9 खरबका परियोजना जसको लागि कमिटमेन्ट आएको छ त्यसमा पनि हामीले सहजीकरण गरिरहेका छौँ। अब त्योभन्दा बाहेक भावीको भोलिका दिनमा हामीले सम्मेलन गर्नुपर्ने हुन्छ, रोड सोजहरू गर्नुपर्ने हुन्छ, समिटहरू गर्नुपर्ने हुन्छ, आशयपत्रहरू माग गर्नुपर्ने हुन्छ। त्यसका लागि इन्भेस्टमेन्ट रेडी प्रोजेक्टको पाइपलाइन हामी तयार गर्दैछौँ। त्यो पाइपलाइन तयार गर्ने सवालमा पनि अलिकति परिष्कृत ढङ्गले हामीले परियोजना पहिचान र परियोजना विकासको ढाँचा तयार गरेका छौँ। त्यो परियोजना ब्याङ्कले माग गर्ने टुल्स एन्ड मिन्स हो र त्यसमा त्यतिमा मात्र सीमित छैनौँ हामी। प्रोजेक्ट स्क्रिनिङ एनालिटिकल टुल्स भन्छौँ, त्यो ग्रहण गरिसकेका छौँ। त्यसमा वर्ल्ड ब्याङ्कसँगको सहकार्यमा त्यो क्यापेसिटी डेभलपमेन्टको काम र टेस्टेड टुल्सलाई हामीले भित्र्याउने काम गर्दैछौँ। त्योभन्दा बाहेक भ्याल्यु फर मनी एनालाइसिसको पनि अहिले चाँडै नै, अहिले रिसेन्टली नै वर्कसप पनि बसेको थियो। त्यसले हामीलाई अलिकति परिष्कृत ढङ्गले निजी लगानी, सार्वजनिक निजी लगानीलाई व्यवस्थित गर्न सहज तुल्याउने कार्यालयले अपेक्षा गरेको छ। ऊर्जामा आकर्षण भन्नुभन्दा पनि मूलभूत रूपमा ऊर्जा भनिसकेको ऊर्जालाई हामीले इकोनोमिक डेभलपमेन्टको इनपुटको रूपमा ग्रहण गर्छौँ। ऊर्जा भनेको रूपान्तरणकारी एउटा खालको भनौँ न हाम्रो आर्थिक सामाजिक विकासको सम्भावक पनि भएकोले ऊर्जा सेक्टरमा हाम्रो कम्पेरिटिभ एडभान्टेज पनि छ। ऊर्जा भने अब डोमेस्टिक चाहिँ कन्जम्सनका लागि हाम्रो माग र आपूर्तिको सन्तुलन कायम गर्नुपर्ने एउटा पाटो अभिभारा पनि छ र सेक्टोरल डेभलपमेन्ट स्ट्राटेजीलाई कम्प्लिमेन्ट गर्ने गरी लगानी बोर्डले केही बृहत रणनीतिक महत्त्वका परियोजनाहरू जो केही निर्माण चरणमा छन् र केही चाहिँ वार्ता चरणमा पनि छन्, जस्तो अप्पर मर्स्याङ्दी 2 छ, 327 मेगावाटको peaking run of river scheme जो अहिले राष्ट्रिय प्रणालीका लागि आवश्यक छ। त्यस्तै जलाशयुक्त परियोजना छ पश्चिम सेती, जसको त हामी एक हिसाबले लगानीको ढाँचा, परियोजनाको ढाँचा र विकासको ढाँचा तय गर्ने सवालमा अध्ययनकै चरणमा छौँ, क्विक ड्यु डिलिजेन्स गर्दैछौँ। त्यस्तै तल्लो अरुण जो चाहिँ आशयपत्र मागेको थियो, 679 मेगावाटको इन्डिकेटिभ क्यापेसिटीको प्रोजेक्टको रिसेन्टली इन्सेप्सन रिपोर्ट पास भएको छ। अब त्यसको डिपिआर विकासकर्ताले बुझाइसके पश्चात त्यसको चाहिँ हामी मूल्याङ्कन पनि को चरणमा त्यसलाई लान्छौँ। यसलाई हामीले कसरी बुझ्नुपर्छ भने अलि बृहत प्रकृतिको क्रिटिकल इन्फ्रास्ट्रक्चर प्रोजेक्टको मास्टर सेड्युलले मागेको रिजनेबल टाइम कति हो भन्ने कुरो बुझ्नु जरुरी हुन्छ।
मैले अघि पनि तपाईँलाई परियोजनाको विकासक्रमको कुन चरणमा छ भनेर भन्न खोजेको के हो भने हामीले बुझ्नुपर्छ यी चिजहरू। अध्ययन चरणले कति समय माग गर्छ भने 2 वर्ष माग्छ होला। अध्ययन चरणपछि मूल्याङ्कन होला, 3-4 महिना त चाहिएला। मूल्याङ्कन गरिसकेपछि हामी के गर्छौँ त भनेपछि परियोजनाको स्वीकृति या डिपिआर स्वीकृति गर्छौँ। त्यसपछि कस्ट फ्रिज हुन्छ। त्यो भनेकै लगानी स्वीकृति हो। हेर्नुहोस्, सार्वजनिक निजी साझेदारीमा लगानी स्वीकृत भइसकेपछि वार्ता चरण हुन्छ, सम्झौता गर्नु पर्यो, परियोजना विकास सम्झौता भन्छौँ। त्यो वार्ता चरणले पनि केही समय माग गर्छ। वार्ता चरण मात्र होइन, त्यसपछि त वित्तीय व्यवस्थापन पनि गर्नु पर्यो। सो पुँजी मात्र त परिचालन हुने होइन लगानी भनिसकेपछि, होइन, ऋण पुँजी पनि परिचालन गर्नु पर्यो। त्यसमा तपाईँको लेन्डर्सहरू जो हुन्छन्, कन्सोर्टियम अफ लेन्डर्सहरू जो फाइनेन्सिङ इन्स्टिट्युसन हुन्छ, उसले ड्यु डिलिजेन्स गर्ने चाहिँ एउटा खालको रिजनेबल टाइम माग गर्छ। भनेपछि हामीले यो कुरो बुझ्नु जरुरी छ। लगानी भनिसकेपछि कमिटमेन्ट एक तरफ छ, रियलाइज गर्नलाई उसले ती चरणहरू पार नगरेसम्म निर्माण चरणमा प्रवेश गर्दैन। अब यी ठुला परियोजनाहरूले निर्माण चरणमा व्यतीत गर्ने समयलाई पनि हामीले आत्मसात गर्नु पर्यो। त्यो भनेको 4 देखि 5 वर्ष लाग्ने रहेछ। अनि फेरि अर्को अवस्था के छ भने तपाईँको परियोजना स्थलसम्मको आधारभूत पूर्वाधारको अवस्थाले पनि धेरै कुराहरू डिटर्मिन गर्छ। जस्तो पहुँच मार्गको अवस्था के छ, प्रसारण लाइनको अवस्थिति के छ, होइन। त्यसपछि त्यो बिजुली आन्तरिक खपतको लागि हो कि हामीले एक्सपोर्ट ओरिएन्टेड चाहिँ प्रोपोजिसनका साथ ती प्रस्तावहरू हामीले स्वीकृत गरेका थियौँ। यी कुराहरू बहुआयामिक रूपले हेरेर अनि एउटा खालको प्रोजेक्ट सेड्युल तय गर्ने काम विकासकर्ताले गरेको हुन्छ। इम्प्लिमेन्टेसन कसले गर्ने हो भने विकासकर्ताले नै गर्ने हो। हामीले गरिदिने भनेको सहजीकरण हो। स्ट्याटुटरी क्लियरेन्सेसहरू र अरू सरकारवाला निकायसँगको कोअर्डिनेसनमा हामीले ती क्लियरेन्सेसहरू दिइदिनुपर्ने हुन्छ। होइन, कार्यान्वयन त हेर्नुहोस् न, जसको वित्तीय व्यवस्थापन भयो त्यो अभिभारा त विकासकर्ताको हो नि। विकासकर्ताले वित्तीय व्यवस्थापन गरिसकेर म निर्माण चरणमा प्रवेश गर्छु भनेपछि त प्रोजेक्ट अगाडि बढेकै छ नि। तपाईँको हुङ्सी सिमेन्ट 2 वर्षमा सम्पन्न भएन र 6000 टिपिटीको लगानी बोर्डले सहजीकरण गर्दै गरेको लगानी बोर्डको कार्यक्षेत्रमा भएको परियोजनाको कुरो गर्ने हो भने हुङ्सी सिमेन्ट सम्पन्न भइसकेर व्यावसायिक सञ्चालनमा आएको 2 वर्ष भइसक्यो। त्यसले एउटा खालको सिमेन्ट इन्डस्ट्रीमै ल्याएको तरङ्गसँग त हामी सबै वाकिफ नै छौँ। त्यस्तै वासिन नारायणी सिमेन्ट जो 3000 टिपिटीको चाहिँ धादिङमा अवस्थित थियो, उसले अहिले डिसेम्बरमा ट्रायल प्रोडक्सन सुरु गरेको छ। कोभिडको हवाला त कसैले दिएका छैन भनेपछि। र अर्को अरुण 3 जो 900 मेगावाटको बृहत परियोजना छ, त्यो पनि आफ्नो सेड्युल टाइम फ्रेमभन्दा कस्ट के अरे त्यो कमर्सियल अपरेसन डेट पूर्व नै हामी चाहिँ टुङ्ग्याउँछौँ भन्ने खालको एसिलरेटेड प्लान दिएर आएको छ। त्यो एसिलरेटेड प्लानलाई कम्प्लिमेन्ट गर्ने काम लगानी बोर्डको कार्यालयले गरिरहेको छ भनेपछि निर्माण चरणमा भएका परियोजनाहरू जो विकासकर्ताले अगाडि बढाउँछु भनेको छ त्यसमा त सहजीकरण गरेका छौँ र यहाँ ढिलाइ सुस्तीको कुरो चाहिँ आएन कि भन्ने चाहिँ कुरो म अब प्रतिबद्धता भनेको हेर्नुहोस् एक्सप्रेसन अफ इन्ट्रेस्ट हो होइन, तर समष्टिगत रूपमा हामीले अब बुझ्नुपर्ने कुरो के छ भने जो अघिकै तपाईँको प्रश्नलाई मैले रिलेट गरेर कुरो गर्न चाहेँ, ऊर्जा क्षेत्र अलि परिष्कृत थियो, त्यो तपाईँको जलविद्युत नीति छ होइन, ऐन छ, तपाईँको एउटा खालको फ्रेमवर्क छ, अफटेकर थियो विद्युत प्राधिकरण जसको विद्युत खरिद सम्झौता भन्छौँ हामी होइन, पावर पर्चेज एग्रिमेन्ट, त्यो डकुमेन्टलाई लेन्डरहरूले ब्याङ्केबल मानिदिएकोले वित्तीय व्यवस्थापनहरू हुन गरेको थियो। र तपाईँको ऋण पुँजी जहाँ परिचालन हुन्छ त्यहाँ प्रोजेक्ट फाइनेन्स भएपछि त प्रोजेक्ट चाहिँ निर्माण चरणमा प्रवेश गर्छ। त्यो ऊर्जा सेक्टरको हकमा त्यो हो। अरू गैर ऊर्जा सेक्टरहरूको हकमा अथक कामहरू हामीले गर्नु बाँकी छ। त्यो भनेको तालुकदार निकाय भनेको मन्त्रालयले पनि तयारीहरू गर्नुपर्ने स्थितिहरू रहन्छ। लगानी निजी क्षेत्रबाट परिचालन गरेर हामीले मुलुकको आर्थिक सामाजिक चाहिँ विकासको लक्ष्यहरू हासिल गर्नुपर्छ भन्ने कुरोमा नीतिगत स्पष्टता छ नै भन्ने मलाई लाग्छ होइन। अब त्यसपछि अब तपाईँको हाम्रो अरू पनि कम्पेरिटिभ एडभान्टेज भएका क्षेत्रहरू भनेको अब औद्योगिक क्षेत्रलाई पनि हामीले मोडर्नाइज गरेर जानुपर्नेछ, उत्पादन उत्पादकत्व बढाउनु पर्नेछ, आत्मनिर्भर अर्थतन्त्रका लागि त उत्पादनै मुखी हुनुपर्ला होइन। तर हामी आधारभूत पूर्वाधारहरू तपाईँको स्पेसल इकोनोमिक जोन होइन, तपाईँको अब औद्योगिक पार्क, औद्योगिक डिस्ट्रिक्ट्सहरू तयार गर्नु पर्ला। त्यहाँ आएर उद्योगलाई हामीले के प्रोत्साहन दिन्छौँ, के सुविधाहरू दिन्छौँ भन्ने कुराहरू फेरि ती वार्ताको चरणमा आउँछन्।
त्यसैले त्यस्ता पनि केही परियोजनाहरूको हामी वार्ता चरणमा यी विषयहरू निर्क्योल गर्दैछौँ। त्यो निर्क्योल भयो भने अनि त्यसपछि लगानी भित्रिने क्रम सुरु हुन्छ। तर निर्माणै चरणमा परियोजना प्रवेश नगरेसम्म चाहिँ तपाईँको लगानी चाहिँ भित्रिने कुरो चाहिँ त्यति सम्भव हुँदैन। अब मैले तपाईँलाई 3 खरबको प्रोजेक्ट निर्माण चरणमा छ भनिसकेपछि होइन, कमिटमेन्टको अनुपातमा त्यो 30% त निर्माणै चरणमा पुग्यो नि होइन। अब 9 खरबको कमिटमेन्ट छ भने त्यो मध्ये 50% आयो भने त 4.5 खर्बको प्रोजेक्ट चाहिँ निर्माण चरणमा जान्छ भने त त्यसलाई त एज गुड एज हाम्रो चाहिँ लगानी योग्य वातावरण सुदृढ हुँदै गएको भन्ने हामीले महसुस गर्नुपर्छ। तर चेन्ज म्यानेजमेन्टको प्रिन्सिपलले हाम्रो डुइङ बिजनेस प्यारामिटर्सहरू हामीले इम्प्रुभ गर्नुपर्ने छ। प्रोसिजरियल हर्डल्सहरूलाई हामीले स्ट्रिमलाइन गर्नुपर्यो, प्रोसेसहरूमा भएको फ्याटनेसहरू कट गर्नुपर्यो। यी प्यारामिटर्सहरूमा हामीले जहाँसम्म लगानी योग्य वातावरणलाई थप सुदृढ बनाउँदै नेपाललाई निजी लगानीको लागि एउटा आकर्षित गन्तव्य हो भनेर हामीले रिपोजिसन गर्नुपर्ने पाटोमा सबै सरकारवाला निकायहरूको त्यति नै जिम्मेवारी रहन्छ। त्यसको लागि नीति पैरवी चाहिँ फेरि लगानी बोर्डले गर्दै आएको पनि छ। त्यो अध्ययन पनि गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, यत्तिकै पैरवी हुँदैन। Advocacy without study does not stand. यसमा त अब हाम्रो वेबसाइट हेर्नुहोस् न, हामीले त्यो वेबसाइटलाई अब पोर्टलमा रूपान्तरण गर्दैछौँ। त्यो पोर्टसाइटमा त्यो हामीले तपाईँले वेबसाइटमा हेर्नुभयो भने इन्भेस्टमेन्ट गाइड छ। त्यो इन्भेस्टमेन्ट गाइडले कुन ढोकाबाट लगानी आउँछ, त्यो डाइरेक्ट इन्भेस्टमेन्ट हो, प्रत्यक्ष लगानीको कुरो छ भनेपछि त्यसले माग गर्ने तपाईँको प्रोसेस, स्टेप्सहरू, प्रोसिजर्सहरू के हो भन्ने कुरो त्यहाँ क्लियरली स्पेल आउट गरेको छ। जस्तो त्यहाँ हामी नितान्त सार्वजनिक निजी साझेदारी तथा लगानी ऐनले निर्दिष्ट गरेको प्रावधानहरूको मात्र कुरो गरेका छैनौँ। हामीले औद्योगिक व्यावसायिक ऐनले के भन्छ, फिट्टाले के भन्छ भन्ने लगायतका विषयहरू, ल्यान्ड म्यानेजमेन्टको हकमा के छ, प्रिभेलिङ चाहिँ अहिलेको प्रोभिजन्सहरू, फेसिलिटिजहरू के छ, थ्रेसोल्ड्सहरू के छन्, यी सबै कुराहरू त्यहाँ स्पेल आउट गरेको छ। त्यसले इन्भेस्टमेन्ट गाइडले लगानीकर्तालाई पर्याप्त सूचना प्रदान गरेको हुन्छ। त्योभन्दा बाहेक हाम्रो इन्भेस्टमेन्ट प्रमोसन क्लस्टर छ, जसले ती सिरियस लगानीकर्ताहरूको कन्सर्न्स, क्वेरिजहरू ह्यान्डलिङ गर्ने काम पनि लगानी बोर्डले गर्छ। लगानी बोर्ड भनिसकेपछि निजी लगानी डाइरेक्ट इन्भेस्टमेन्टका लागि यो इन्भेस्टमेन्ट प्रमोसन एजेन्सीको रूपमा यसले फङ्सन गर्छ र सार्वजनिक निजी साझेदारी परियोजनाहरूको हकमा यसले नोडल एजेन्सीको रूपमा आफूलाई फङ्सन गर्छ। त्यसैले अलिकति डुअल नेचरको म्यान्डेट बोकेर हिँडेको हाइली पावर्ड एजेन्सी हो लगानी बोर्ड। होइन, एउटा कुरा के बुझ्नु जरुरी छ भने सार्वजनिक लगानी भनिसकेपछि सार्वजनिक लगानीको विषयवस्तु हेर्ने निकाय भनेको तत्त चाहिँ मन्त्रालय मातहतको कार्यान्वयन निकाय हो। त्यहाँ तपाईँको ठेक्का दिने अनि ठेकेदारका कुरा आउँछन्। यहाँ त हामी विकासकर्ता मात्र चिनेका हुन्छौँ। विकासकर्ताले हो निर्माण व्यवसायीलाई कन्ट्र्याक्ट गर्ने
होइन भनेको त्यसको असर त परिरहेको हुन्छ नि।
होइन, तर विकासकर्ताले त त्यो खालको करार व्यवस्थापन र कति राम्रो पे मास्टर छ, उसले आफ्नो कन्ट्र्याक्टरलाई कसरी मोबिलाइज गरेको छ, म्यानेज गरेको छ, कन्ट्रोल गरेको छ भन्ने कुरो विकासकर्ताको, डेभलपरको यानि इन्भेस्टरको पर्भ्यूको कुरो र उसको ज्युरिस्डिक्सनको कुरो भयो। मैले त्यसमा त्यति कुरो राख्नु उचित ठानिनँ। हेर्नुहोस्, मेरो पदबहाली भएको 17-18 महिना भएको छ होइन। केही विषयवस्तुहरू हाम्रो चाहिँ अलि स्ट्राटेजिक तौरले कम्युनिकेट गर्छौँ। हाम्रो सोसियल मिडियाहरू हेर्नुहोला, ट्विटरको अकाउन्टहरू हेर्नुहोला, लगानी बोर्ड या लगानी बोर्डको कार्यालयले तय गरेको दिशा के हो भन्ने कुरो त्यहाँ छरपष्ट रूपमा चाहिँ तपाईँले देख्न पाउनुहुन्छ। र हामीले गर्ने पनि कम्युनिकेसन स्ट्राटेजिक तौरले नै हो। कम्युनिकेसन भने एउटा त इन्टरनल कम्युनिकेसनको कुरो आउँछ, विदिन the institution कसरी कम्युनिकेसन प्रभाव भएको छ, त्यसले इफेक्टिभनेस र इफिसियन्सी ल्याउँछ। तालुकदार निकाय र सरकारवाला निकाय बिचमा हामीले कसरी कम्युनिकेसन गरेका छौँ भन्ने कुरोको पनि विषयवस्तुहरू त्यहाँ क्लियरली अहिले जसरी हामीले समन्वयनमा प्रभावकारिता ल्याएका छौँ, तपाईँको प्रधानमन्त्री कार्यालय, अर्थ मन्त्रालय र अरू कन्सर्न सबै लाइन एजेन्सीसँगको इफेक्टिभ र इफिसियन्ट तौरले हामीले कोअर्डिनेसन गरेका छौँ। र त्यो कोअर्डिनेसन के का लागि गर्छौँ भने इफेक्टिभ तौरले लगानीकर्ता, विकासकर्तालाई हामीले सहजीकरण गर्ने सवालमा त्यो कुरोको हकमा मैले कम्युनिकेसनमा त्यति नै कुरो राख्न चाहेँ। तर हामीले तय गरेको रोडम्याप के हो भन्ने कुरो त रणनीतिक योजना हेर्नु पर्यो। रणनीतिक योजना मात्र होइन, व्यावसायिक योजना सहितको रणनीतिक योजना हामीले तय गरेका छौँ।
अब त्यो रणनीतिक योजना मात्र तर्जुमा गरिएको होइन, व्यावसायिक योजना किन बनाएको छौँ भने त्यसले हामीलाई दिशानिर्देश गरेको छ। चारवटा रणनीतिक स्तम्भ छन्, त्यसमा हामीले परियोजना विकास र व्यवस्था भनेका छौँ, व्यवस्थापन भनेका छौँ। मैले अघि पनि भने व्यवस्थापन भन्ने कुरो यति इम्पोर्टेन्ट हुँदो रहेछ, किनभने व्यवस्थापन ठुलो वाइडर डोमेन छ हेर्नुहोस् होइन। यसमा तपाईँको इन्भेस्टमेन्ट म्यानेजमेन्ट भनौँ या प्रोजेक्ट म्यानेजमेन्ट भनौँ, अब प्रोजेक्ट म्यानेजमेन्ट पूर्व त तपाईँको डेभलपमेन्ट म्यानेजमेन्टका कुराहरू पनि र त्यो प्रिन्सिपललाई आत्मसात गरेर मैले अघि जो तपाईँलाई ढाँचा, टेम्प्लेट, चेकलिस्ट, टुल्सहरू जो तयार गरेका छौँ, एसओपिजहरू तयार गरेका छौँ, यी सबै व्यवस्थापकीय औजारहरू हुन्। ती औजारहरू हामीले निर्माण मात्र गरेका छैनौँ, ती प्रयोगमा पनि ल्याएका छौँ। भनेपछि अब यो आफैमा तपाईँको रणनीतिक योजना चाहिँ व्यावसायिक योजनासहितको रणनीतिक योजना भनेको पनि म्यानेजमेन्ट एउटा टुल नै हो प्लानिङको। र हामीले इम्प्लिमेन्टेसन फ्रेमवर्क तय गरेका छौँ। त्यो व्यावसायिक योजनाले हामीलाई क्लियर कट एउटा ब्लू प्रिन्ट प्रदान गरेको छ। अब त्यसलाई हामीले 5 वर्षको व्यावसायिक योजना भनिसकेपछि वार्षिक कार्यान्वयन कार्ययोजना त्यो व्यावसायिक योजनामै आधारित छ। त्यसले त्यो एउटा आफ्नो तादात्म्यता कायम गरेको छ। र चारवटा रणनीतिक स्तम्भ जो अघि म भन्दै थिएँ, परियोजना विकास व्यवस्थापन, अनि त्यसपछि लगानी प्रवर्धन, अनि संस्थागत विकास भनिसकेपछि सिस्टम डेभलपमेन्ट, अनि ओएनएमका कुरा छन्, दक्ष जनशक्ति पनि थप्दै जानुपर्ने होला, कार्यबोझ बढेर गएको छ अफिसको, 9 वर्ष 10 वर्ष अगाडिको ओएनएम अहिलेसम्म प्रिभेल गरेको छ। भनेपछि कहिलेकाहीँ प्रश्न सोद्धा समस्या के भोग्दै हुनुहुन्छ भनेर पनि सोधिँदा उचित हुन्छ होइन। त्यसैले यो तिनवटा त मैले भने र चौथो चाहिँ तपाईँको कोअर्डिनेसन, कोलाबोरेसन र पार्टनरसिप हो। त्यो पाटोमा पनि हामीले अथक चाहिँ होमवर्कहरू गरिसकेका छौँ र भावी आउने दिनमा तपाईँहरूले देख्नुहुन्छ हामी निजी क्षेत्रको छाता सङ्गठन होइन, ब्याङ्क्स, कमर्सियल ब्याङ्क्सहरू, किनभने लगानीकर्ता त तिनी पनि हुन् हेर्नुहोस्, ऋण पुँजी त्यहाँबाट परिचालन हुनु छ, तिनको पनि क्षमता अभिवृद्धि हुनु पर्ला, तिनको पनि साथ सहयोग लिएर हामीले लगानी प्रवर्धनको काम गर्नु पर्ला र त्यति मात्रामा सीमित रहँदैन। जहाँ सूचना प्रवाह गर्ने कुरो भन्नुहुन्छ, इकोनोमिक डिप्लोमेसीको इम्पोर्टेन्ट पिलार इन्भेस्टमेन्ट प्रमोसन हो भनेर हिँडेका छौँ। त्यसैले हाम्रो जो विदेश अवस्थित चाहिँ कूटनीतिक नियोगहरू छन् उहाँहरूलाई पनि हामीले इफेक्टिभली, इफिसियन्टली चाहिँ हाम्रा लागि त्यो सूचना चाहिँ त्यहाँका इन्ट्रेस्टेड इन्भेस्टरहरू नेपालप्रति कति इन्ट्रेस्टेड छन्, कुन सेक्टरमा इन्ट्रेस्टेड छन्, कुन सेक्टरको कस्ता परियोजनामा इन्ट्रेस्टेड छन् भन्ने सवालमा पनि हामीले परराष्ट्र मन्त्रालयसँग क्लोज कोअर्डिनेसनमा काम गर्दैछौँ। त्यसको ती गरेका कामहरू, सम्पादन गरेका काम, अफिसले रोल आउट गरेका एफर्ट्सहरू हाम्रो सोसियल मिडियामा हामीले डिसिमिनेट गर्ने गरेका छौँ। समस्याहरू हेर्नुहोस्, केही त समस्याहरू क्लासिकल प्रब्लम्सहरू छन्। त्यो क्लासिकल समस्याहरू भनेको के हुन्छ भने अब हामीले वहन गर्नुपर्ने दायित्वहरू जो हुन्छन् त्यो दायित्वहरू हामीले करारीय दायित्वहरू परिपालना गऱ्यौँ कि गरेनौँ, किनभने विकासकर्तासँग केही कमिट गरेका हुन्छौँ, त्यो कमिटमेन्ट अनुरूपको हामीले कम्प्लिमेन्टेसन गरेनौँ भने त्यसले हामीलाई अलिकति असहज तुल्याउँछ। किनभने सम्झौता गरिसकेपछि त हामीले विकासकर्तालाई सहजीकरण यसरी गर्छौँ, यो सुविधा दिन्छौँ, यो प्रोत्साहन गर्छौँ, यी खाले स्ट्याटुटरी क्लियरेन्सहरू दिन्छौँ, यी खाले स्वीकृतिहरू हामी प्रदान गर्छौँ भन्ने कुरोहरूमा ढिलाइ नहोस् भन्ने तर्फ चाहिँ हामी सजग छौँ र त्यो पाटोमा त प्रभावकारी ढङ्गले काम भएको छ भन्ने कुरो मैले अघि पनि अवगत गराएँ नै। तर त्योभन्दा बाहेक अब अरू प्रोसिजरल हडल्सहरू नहोस् र एकल बिन्दु सेवा भनिसकेपछि रियलमा एकल बिन्दु सेवा चाहिँ प्रवाह गर्न सकियोस् भन्ने पाटोमा पनि हामीले अब एकल बिन्दु सेवा प्रवाह गर्ने अप्रोच भनेको अब पोर्टल बेस्ड नै अप्रोचमा जानुपर्छ। वेब बेस्ड चाहिँ वान स्टप सर्भिसलाई हामीले प्रयोगमा ल्याउन सक्यौँ भने हामीले लगानीकर्ताको ट्रान्जेक्सन टाइमलाई सर्टन गर्छौँ र कस्ट अफ डुइङ बिजनेस पनि त्यसले घट्न जाने देखिन्छ। तर त्योभन्दा बाहेक अलि असहज हुने गरेको चिजहरू ढिलाइ सुस्ती चाहिँ तपाईँको यो जग्गा व्यवस्थापनको पाटो छ, जग्गा प्रशासनको विषय अलि पेचिलो भएर गएको छ। अब त्योभन्दा बाहेक त अब हामी चेन्ज म्यानेजमेन्टको प्रिन्सिपल र अलि अप्टिमिस्टिक रूपले नै कुरो गर्नुपर्दा त तपाईँको व्यापारिक मार्गहरू बन्दैछन्, अरू आधारभूत पूर्वाधारहरू, पहुँच मार्गहरू, प्रसारण लाइनहरू बनिदियो भने त्यो खालको एउटा वातावरण चाहिँ लगानीको लागि थप सुदृढ हुँदै गएको अनुभूति चाहिँ लगानीकर्ताले गर्छन् भन्ने हो। तर अब हामीले इन्भेस्टमेन्ट प्रमोसनकै कुरो गर्ने हो भने तिनवटा स्ट्राटेजी, तिनवटा अप्रोचमा हेर्छौँ।
एउटा रिच, अर्को रिटेन र अनि रिगेन। अब रिटेन त हामीले गर्न सकेका रहेछौँ। हेर्नुहोस्, अरुण 3 जलविद्युत परियोजनाको चाहिँ विकासकर्ताले नै अर्को पनि म परियोजना बनाउँछु भनेर आउनुको मतलब त्यो लगानीकर्ता त सन्तुष्टै नै रहेछ यो मार्केटसँग र हाम्रो यो मुलुकमा लगानी गर्नका लागि भन्ने बुझ्छौँ। त्यस्तै डाबरले पनि अहिले चाहिँ 9 अरब 68 करोडको चाहिँ थप लगानी स्वीकृति गरेको छ भनेपछि त्यो प्रोडक्ट चाहिँ डाइभर्सिफिकेसन र क्यापेसिटी एनहान्समेन्टको शीर्षकमा रिइन्भेस्टमेन्ट भएको छ भने त्यसलाई हामीले रिटेन गर्न सक्यौँ कि भन्ने मेसेज चाहिँ त्यो इन्भेस्टर पनि ब्रान्ड एम्बेसडर हो, उसले पनि प्रवाह गरेकै होला। अब त्योभन्दा बाहेक अब हामीले रिच पनि गर्दैछौँ पोटेन्सियल इन्भेस्टर्सहरू जो भोलि हाम्रो भावी लगानी सम्मेलनका लागि त अहिलेदेखि पूर्व तयारी गर्नुपर्ने हुन्छ। अब रिगेन भनेको के आएका इन्भेस्टर्सहरूलाई हामीले टाइमली उसका कन्सर्न्सहरू चाहिँ हामीले एड्रेस गर्न नसकेको स्थिति हो। लगानीकर्ता सिरियस छ, काबिल छ, होइन, उसको एबिलिटी पनि छ, क्यापेसिटी पनि छ, सिरियसनेस पनि छ र त्यो डेमोन्स्ट्रेट गरेको छ भने हामी लौ न के गरिदिनु पर्ने हो भन्ने हिसाबले हामी रिच आउट पनि गर्दैछौँ, त्यसलाई हामी रिगेन भन्छौँ, होइन। त्यो पाटोमा हामी अगाडि हिँडेछौँ। तर अब हामीले बुझिदिनु पर्ने के हुन्छ भने लगानी बोर्डले धेरै परियोजनाहरू अगाडि बढाउनुभन्दा पनि अलिक कन्सोलिडेसन अप्रोचमा जानुपर्छ र अनट्याप्ड सेक्टरहरूमा पनि, जस्तो तपाईँको टुरिज्म, होइन, अनि इन्डस्ट्रीमा त डाबरको केस आइगयो, होइन, त्यस्तै माइन्स एन्ड मिनरल्समा तपाईँको सिमेन्टमा त अथक काम गरेका छौँ। मैले त अघि होङ्सी र वासिमको पो नाम लिएँ त, तर सम्राट छ, दाङ सिमेन्ट छ, यी सबैलाई पनि हामीले सहजीकरण गरिरहेछौँ। भनेपछि अब अरू सेक्टरहरूमा पनि हामीले जस्तो electrified bus rapid transit system होला, तपाईँको भेहिकल एसेम्ब्ली र म्यानुफ्याक्चरिङको चाहिँ प्रपोजल्सहरू आएका छन्, त्यसमा हामी वार्ता चरणमा छौँ। यी चिजहरू अगाडि बढ्दै गयो भने हामीसँग पोर्टफोलियो चाहिँ एउटा ब्युटिफुल पोर्टफोलियो चाहिँ क्रिएट हुने देख्छु म, होइन। लगानीकर्ताले त अब कम्पेरिटिभ एडभान्टेज के हो, यहाँको डोमेस्टिक मार्केटको अवस्था के छ, अनि यहाँ केही चिज उत्पादन गर्यो भने त्यसको कस्ट अफ प्रोडक्सन के हुन्छ र कम्पिटिटिभ एज हासिल हुन्छ हुँदैन, र म विदेश मार्केटमा गएर त्यो चिज बेच्न सक्छु सक्दैन भन्ने कुरो, निर्यातको प्रोपोजिसन के रहन्छ र पोसिबिलिटी के रहन्छ भन्ने कुरो चाहिँ लगानीकर्तालाई चासोको विषय बन्छ भन्ने मलाई लाग्छ। र लगानीकर्ता के का लागि आउँछ त? एउटा निश्चित चाहिँ प्रतिफल म प्राप्त गर्छु भने उसले लगानी गर्छ, होइन। त्यसैले ती पाटोमा उसले लाभ लागतको विश्लेषण, तपाईँको आर्थिक रूपमा सम्भाव्य छ छैन, वित्तीय रूपमा सम्भाव्य छ छैन भन्ने कुरो चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। त्यसैले हामी यी चिजहरू पनि तयार गर्दैछौँ। प्रस्तावै आउँदाखेरि पनि या अध्ययनै गर्ने हो भने पनि त्यो गाइडलाइन हामीले दिन सक्नुपर्छ। त्यस्ता गाइडलाइनहरूको अभाइलेबिलिटी चाहिँ तपाईँको ऊर्जा सेक्टरमा छ। अरू गैर ऊर्जा सेक्टरको पनि हामीले त्यो अध्ययनै गर्दाको बखतमा यो एङ्गलमा, यी डाइमेन्सनमा अध्ययन गरेर ल्याउनु होला भनेर हामी किन भन्छौँ भने अध्ययन अलि विहङ्गम सोचका साथ यी सबै डाइमेन्सन, टेक्निकल, इन्भाइरोमेन्टल, सोसियल, त्यसले सोसियल बेनिफिट के गर्छ, होइन, इकोनोमिक इम्प्याक्ट के दिन्छ, अनि उसलाई फिनेन्सियली त्यो पोसाउँछ पोसाउँदैन, या उसले खोजेको चाहिँ एउटा खालको मार्जिनल प्रफिट के हो, यी लगायतका चिजहरू त अध्ययनबाटै निर्क्योल हुने चिजहरू भएकोले र जसले चाहिँ हामीलाई मूल्याङ्कन पनि गर्न सहज तुल्याउने भए हुनाले त्यो गाइडलाइनै हामीले चाहिँ स्टडी गाइडलाइन्स चाहिँ दिनुपर्छ। त्यसले अध्ययन अनुमति पत्र प्रदान गर्दा हामीले सम्झौता समझदारी पत्र गरेका हुन्छौँ। त्यो समझदारी पत्रमा टर्म्स अफ रेफरेन्स चाहिँ हामीले शर्तहरू क्लियरली तोकेर दिएका हुन्छौँ। यसमा मनिषाजी राम्रो प्रश्न गर्नुभयो, होइन। अब हामी कोभिडको पहिलो लकडाउन अनि दोस्रो लकडाउन र भनौँ न ओभरअल पहिलो दोस्रो वेभ पार गर्दै अहिले ओमिक्रोनको फेजमा नै छौँ र यो कोभिड कसरी इभल्भ भएर जान्छ over the period of time त्यो अनप्रेडिक्टेबलै छ। तर त्यसका बावजुद पनि अब जहाँसम्म कार्यालयमा केन्द्रित भएर कुरो गर्नुपर्दा हामी त हेर्नुहोस् यो भर्चुअल प्लेटफर्ममा बडा इफेक्टिभली इफिसियन्टली काम गर्दैछौँ। माइक्रोसफ्ट टिम्स छ, होइन। अब तपाईँको मैले भने नि वार्षिक कार्यान्वयन कार्ययोजना छ। हामीले सहजीकरण गर्नुपर्ने विषयमा विकासकर्ता त कोभिड भनेर रोकिएको छैन, निर्माणमा तदारुकताका साथ एसेलरेटेड मोडमा काम गर्दैछ भने हामी अब कोही साथीहरू वर्क फ्रम होमै काम गर्दै हुनुहुन्छ भने पनि प्रभावकारी ढङ्गले आफ्नो काम सम्पादन गरिराख्नु भएको छ। र साँच्चै नै भन्नुहुन्छ भने हामीलाई कोभिडले त्यति असर प्रभाव पारेको छैन हाम्रो कार्यालयको काम कारवाही सम्पादन गर्ने बाटोमा। विकासकर्तालाई अलिकति असहज चाहिँ हुने गरेको छ। तपाईँको जस्तो विगतमा प्रोटोकल हेल्थ सेफ्टी प्रोटोकलले क्वारेन्टाइनमा बस्नुपर्ने भनिदिएपछि त त्यो समयका लागि त ती दक्ष जनशक्तिहरू त्यहाँका लेबरहरूले त काम नगरी बस्नुपर्ने स्थिति पनि रह्यो। तर एसेलरेटेड मोडमा 3 सिफ्टमा काम हुँदैछ भने चाहिँ ती ग्यापहरूलाई करेक्सन गरेर निर्माण व्यवसायी लगानीकर्ता जो सिरियस छन् उहाँहरू चाहिँ लागि पर्नु भएको छ र कोभिडको असर प्रभाव अलिक कम देखिएको छ। तर जहाँसम्म बढी चाहिँ अब हामीले त इन्भेस्टमेन्ट प्रमोसन गर्नु छ होइन, अब त्यसमा त्यति सहजै रूपमा चाहिँ ट्राभल गर्न सकिएन कि भन्छु म, किनभने त्यो ट्राभल रिस्ट्रिक्सन्सहरू पनि थिए। अब त्यो रिस्ट्रिक्सन हाम्रा लागि आउटबाउन्ड भिजिटका लागि मात्र होइन कि तपाईँको लगानीकर्तालाई आउन पनि त त्यति सहज त छैन नि त होइन। केही मुलुकबाट त तपाईँको अहिलेसम्म पनि एयरलाइन अपरेट भएको छैन। अब त्योभन्दा बाहेक अब अलिकति कोभिडको असर प्रभाव त कसलाई परेको छैन र होइन। तर यहाँ चाहिँ निर्माण चरणमा गएको प्रोजेक्ट त्यो तपाईँको प्रश्न बन्छ भने चाहिँ त्यसमा चाहिँ समस्या हामीले पाएको छैनौँ। त्यो चाहिँ विकासकर्ताको सिरियसनेस र त्यो सिरियसनेस रहन्छ पनि। उसलाई त जति चाँडै त्यो व्यावसायिक सञ्चालनमा आउनु भनेको उसलाई त्यो वित्तीय रूपमा ठिक मानिन्छ।
लगभग मेरो त यति नै हो जिज्ञासा, केही छुटेको छ?
छैन, के छुटेछ दिपाजी?
सबै लगभग आइसकेको छ। हजुर।
यो अलिकति फ्रेमवर्क मैले अलिकति फरक के भन्न खोजेँ भने यो अरू विकास निर्माण व्यवसायी अरू ठेक्कापट्टा होइन, यो सम्झौता हो होइन।
हो।
इम्प्लिमेन्टर हामी होइनौँ, इम्प्लिमेन्टर विकासकर्ता हो होइन। विकासकर्तासँग विकासकर्ता नियोक्ता हो। त्यसले उसले निर्माण व्यवसायीलाई कसरी म्यानेज गरेछ भन्ने कुरो त्यो विकासकर्ताको व्यावसायिक ज्ञान, सिप र उसको दक्षतामा निर्भर गर्ने चिज हो। तर त्यो ढिलाइ भयो भने विकासकर्ता सफर गर्छ कि, त्योप्रति हामी चिन्तित चाहिँ हुनुपर्छ भन्ने मात्र मेरो कन्सर्न हो।